केले के हाने रहेछ, केले प्रहार गरे रहेछ?
हान्न चाहिँ अब हामीले घटनास्थलमा गएर हेर्दाखेरि एउटा हम्मर प्रहार गरेको छ होइन, हम्मर छ अनि हजुर, अनि कुर्सीहरू तल झरेको छ, अनि उसलाई अब लडाएको छ, हम्मर छ तल त्यो घटनास्थलमा ठुलै अब यत्रो यत्रो हम्मर छ त्यो।
हम्मरले कस्तो ठुलै हम्मर छ।
हजुर।
दर्शकवृन्द नमस्कार, म रमेश भण्डारी। यति बेला म झापा गाउँपालिका वडा नम्बर 3 मा छु। तपाईँहरूमाझ आज अत्यन्तै दुःखद भिडियो लिएर उपस्थित भएको छु। यो पछाडिपट्टि यहाँहरूले देखिराख्नु भएको छ, यो घरमा चाहिँ हिजो करिब दिउँसो 12 बजेको समयमा दुईजना छोरीलाई विद्यालय पठाएर श्रीमान श्रीमतीको झगडामा श्रीमतीलाई श्रीमानले हम्मर प्रहार गरी विभत्स हत्या गरेका छन् र यतिखेर हामी घटनास्थलमा आइपुगेका छौँ र यो घटनालाई जानकारी दिनका लागि यहाँ स्थानीयवासी हुनुहुन्छ र उहाँले घटनालाई प्रत्यक्ष रूपमा पनि देख्नु भएको रहेछ। पछि घटना घटिसके पछाडि चाहिँ र यो घटना कसरी घट्न पुग्यो यसै विषयमा रहेर हामी यहाँहरूलाई सत्यको नजिक पुगेर जानकारी दिने प्रयास गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ, नमस्कार।
नमस्ते,
तपाईँको नाम भनिदिनु त।
मेरो प्रमिला खतिवडा हो।
प्रमिला खतिवडा।
हजुर,
नआत्तिकन जानकारी दिनुहोस् है।
हुन्छ, मेरो नाम प्रमिला खतिवडा, यहीँ कामाटोली झापा गाउँपालिका 3।
जो यहाँ दुःखद घटना घट्यो, श्रीमानको नाम के हो, श्रीमतीको नाम के हो?
हजुर। श्रीमानको नाम सतीश प्रसाद गणेश, श्रीमतीको नाम अनिसा कुमारी गणेश।
कतिखेरको यो घटना?
यो घटना चाहिँ लगभग अब यसै चाहिँ भनौँ, अब नानीहरू थिए होइन, म चाहिँ अब ड्युटीमा थिएँ, यहाँ हस्पिटलमा सानो सानो काम गर्छु। अनि घटना हेर्दा चाहिँ 11-12 बजेको घटना हो होइन।
12 बजे।
12 थाहा पाउन चाहिँ अब नानीहरू स्कुलबाट आएपछि अब उसले चाहिँ अब मारेछ ओरेछ, ऊ भागेछ। अनि ऊ भागेपछि अब यहाँ घरमा अब कोही हुन, एउटा मम्मी हुनुहुन्थ्यो, अब मम्मी पनि कहाँ जानुभएको थियो त्यो थाहा भएन। अनि अब वरतिर परतिरको पनि अब पानी परिराखेको थियो, मान्छेहरू कोही नभएको कारणले गर्दाखेरि चाहिँ अब त्यो यति नै खेर हो भन्न सकिनँ, तर 11-12 बजेको चाहिँ हो। अनि दिउँसो 2 बजे छोरीहरू स्कुलबाट आए, अनि मेरो छोरी पनि त्यहाँ यिनीहरू तिनजना मेरो सानी छोरी पनि छ। अनि उनीहरू 3 बजे आइसकेपछि अनि छोरीले गएर भित्र बसेर अनि मम्मी मम्मी भनेर मम्मीलाई बोलाए। अब बाउ त हुनुहुन्न थियो, मम्मीलाई बोलाएपछि अनि मम्मीले नबोलेपछि ऊ एकदम सुतिराखेको रहेछ। अनि आँखामा चाहिँ
ठिक छ, यो घटनास्थलमै गएर एकपल्ट त्यहीँभित्रै गएर जानकारी लिउँ न है।
ढोका लगाएको छ चाबी,
तपाईँहरूलाई यहाँनिर तपाईँहरू लाउनु भयो हो?
यहाँ पुलिसहरू प्रशासन आउनुभएको थियो नि, लाउनु बाहिरको चाहिँ उहाँहरूले नि लाएर अनि लास लिएर गएपछि अनि उहाँहरूले लाउनु भयो, हामी नि लायौँ।
ए होइन, अनि यो बाहिरको चाहिँ ए तपाईँहरू लाउनु भयो। ठिक छ, हामी यहीँनिर हो, यहीँभित्र।
हजुर, यहीँनिर हो।
ठिक छ, त्यहाँभन्दा भित्र नजाउँ होइन, यहाँसम्म त्यहाँ
हजुर, यो कोठामा हो, कोठा चाहिँ यो हो।
कोठा चाहिँ यो हो। अनि भन्नु त त्यसपछि के भयो, अलिकता थोरै आइदिनु न है।
त्यसपछि नानीहरू छोरीहरू आए, अनि छोरीहरू आएपछि भित्र मम्मी खोजे, अनि मम्मी चाहिँ उहाँ सुतिराख्नु भएको थियो, आँखा चिम्लेर खुट्टो अब अनि उनीहरूले बोलाए, उनीहरूले बोलाएपछि आँखामा घाउहरू थियो। अनि मम्मीले नबोलेपछि अनि त्यहाँदेखि कुदेर मेरो घरमा गएँ। अनि मेरो घरमा जाँदाखेरि चाहिँ मेरा दुईटी छोरी तिनटी छोरी थिए। अनि उयो के अरे मेरो मम्मी त हुनुहुन्न, मेरो मम्मी त के गर्नुभएको छ, आँखा चिम्लिनु हो भनेर छोरीलाई भनेर सोद्धाखेरि अनि मेरी छोरी यो छोरी हो, जेठी छोरी हो यो। अनि यिनीहरू चाहिँ कुदेर आएर हेर्दाखेरि अनि ऊ बोलाए, दिदी दिदी भने, दिदी नबोलेको कारणले अनि यहाँ पल्लो घरमा गएर ऊ ठुलो मम्मीकोमा कुदेर गएर दिदी यहाँनिर अनिसा दिदी हुनुहुन्न, के भएछ, कोही पनि हुनुहुन्न भनेर भनेपछि अनि स्थानीयहरू सबै आयौँ। अनि भेला भयौँ। म हस्पिटलमा थिएँ, यिनीहरू लिन उहीँ पुगेका थिए।
जस्तो यो उनको छोरी चाहिँ कति कति वर्षको हो?
उसको छोरी चाहिँ लगभग 7 वर्षको, एउटा एलकेजीमा पढ्छ, एउटा चाहिँ 1मा पढ्छ।
ए 7 वर्षको छोरी र एलकेजीमा।
एउटा अनि हजुर 4-5 वर्ष।
उनीहरू चाहिँ के स्कुल चाहिँ विद्यालय आफै जाने कि पुऱ्याउन जाने उनीहरूलाई उनको बामाले?
बुवा के अरे मम्मीले चाहिँ पुर्याउन जाने हो, बिहान उनीहरू स्कुल जान्छ, एक्जाम चलिराखेको थियो छोरीको। अनि ऊ त्यो अरू बेला चाहिँ सधैँभरि पुर्याउन जान्थ्यो, त्यो दिन चाहिँ हिजो चाहिँ अनि लुगा कपडा लाएर अनि मेरो छोरी पनि सँगै, मैले मेरो छोरी कान्छी पनि पढ्छ, अनि माइली छोरीलाई पुर्याउन जा भनेर भने नि यहाँ आएर कहिलेकाहीँ मेरो छोरीहरूले हामीले नि लाने गर्छौँ। अब उसले भ्याउँदा उसले, अब हामीले भ्याउँदा हामीले लाने गरेको कारणले हिजो चाहिँ मेरो छोरीले लगेको हो। यहाँ पछि अनि उसले नानीलाई लुगासुगा लगाइदिएर अनि दिदी लिएर लगिदेऊ है बहिनी भनेर मेरो छोरीलाई जिम्मा लगाइदिए छोरी, मेरो छोरीले गएर गाडी चढाइदिएछन्।
त्यो घरमा चाहिँ दुईजना मात्रै बस्ने हो कि अरू पनि बस्नुहुन्थ्यो?
घरमा दुईजना मात्रै बस्नुहुन्थ्यो। अनि ऊ चाहिँ भाइ चाहिँ अब काम गर्नुहुन्थ्यो, उयो के अरे मिस्त्री काम गर्न जानुहुन्थ्यो। अनि 10-11 बजे खाना खान आउनुहुन्थ्यो होइन, मिस्त्री काम गर्नुहुन्थ्यो। ऊ चाहिँ यहाँ एक्लै नै बस्थे। अनि यतापट्टि आमा हुनुहुन्छ एकजना, आमा अब आउने जाने थिएन, आमासँग खासै राम्रो थिएन बुहारीसँग।
यहाँनिर चाहिँ के श्रीमान श्रीमतीको विवाद भइरहन्थ्यो?
विवाद भइरहन्थ्यो, विवाद भएको उनीहरूको जब विषय भन्ने अब यही कुरा हो भन्ने चाहिँ अब थाहा भएन, अब अर्काको मनको कुरा हो होइन।
के विषयमा हुन्थ्यो?
अब घर झगडा चाहिँ यिनीहरूको भएको 1-2 वर्षै भएको थियो। पहिला उनीहरूले मन पराएर ल्याएका हुन्, मन पराएर ऊ पनि आफै आएको हो होइन। अनि बिहे गरेर आएको, मन पराएरै ल्याएका, उनीहरू राजी खुसीले आएका हुन् होइन।
मन पराएर ल्याएको आफै आएको भन्दा
अनि त्यति आएपछि 6-7 वर्षसम्म चाहिँ एकदमै राम्रो भयो, झगडा सगडा केही भएन। त्यसपछि 2 वर्ष भयो अलिक झगडै निकै भयो। अनि स्थानीयहरूले पनि मिलाइदिनु भयो, सबै वडा अध्यक्षहरूले पनि मिलाइदिएर राखिदिनु भएकै थियो होइन। अनि पछाडि आएर चाहिँ अब एकदम नसक्ने नै भएपछि माथि चन्द्रगढी गएर उहाँ अदालतमा डिभोर्सै गर्ने भन्ने कुरामा पुगिसकेको हो।
त्यो डिभोर्स गर्ने प्रक्रियामा पुगिसकेको थियो।
पुगिसकेको हो, अदालत गइसक्नु भएको थियो। अनि अस्तिको दिन यहाँ बुहारी यहाँ उयो के अरे बुढाबुढीको झगडा भएछ। अनि अदालत गएर अनि घरमा आएर यो रात बसेको हो हिजो चाहिँ। अस्तिको दिन ऊ चन्द्रगढी गएकी थिए केटी।
ए यो चाहिँ अदालतमा डिभोर्सको प्रक्रिया, तर यस्तो घटना घट्नुभन्दा अगाडि चाहिँ उनीहरूको त्यो समस्या चाहिँ आइरहेको थियो श्रीमान श्रीमतीको होइन।
यहाँ भाइलाई श्रीमान श्रीमतीको घटना आइरहेको थियो।
अनि अदालत पुगेर आएर नि यहीँ बस्या हो दुईजनै।
अनि अदालत पुगेर आए, अस्तिको दिन आएँ। अनि कहाँ गएर आएँ, अनि छोरी हाम्रोमा खेल्दै थिए, छोरी लिन गएँ। अनि कहाँ गएर आइस् भनेर अदालत उता गएर आएको हो म अब डिभोर्सै माग्दैछु म भनेर भन्थे। उसलाई अब तनाव भएको 6-7 दिनसम्म यिनीहरूको झगडा चाहिँ परिरहेकै थियो।
विषय चाहिँ के थियो अलिकति तपाईँ त नजिकको छिमेकी पनि हुँदो रहेछ होइन, केही थियो त्यस्तो डिभोर्ससम्मै पुग्नुपर्ने चाहिँ?
अनि डिभोर्ससम्मै पुग्नुपर्ने त अब खासै अब त्यस्तो त अब हामीले केही देखिनँ। भाइ पनि अब यस्तो अब जाँड रक्सी खाने पनि होइन होइन, एउटा साधारण हो। अब आफ्नो दुःख गरेर एउटा ज्यामी काम गरेर एउटा स्वास्नीलाई राम्रै पालेर राखिराख्नु भएको थियो। अब त्यो भित्री विषयमा चाहिँ के छ, उनीहरूको के कारणले झगडा पर्छ भन्ने चाहिँ अब खासै थाहा चाहिँ हामीलाई भएन। अब यति
यो घटना शङ्का उपशङ्काले घटना घटेको हुन सक्ने त्यस्तो बुझ्न सकिन्छ?
त्यस्तो त अब त्यो पनि अब हामी चाहिँ अब घरमा बसिँदैन थियो होइन। अब ड्युटी गर्ने मान्छे हो, काम गर्ने मान्छे हो, काम गर्नै जान्थ्यौँ। अब 9 बजेबाट 5 बजे कामै गरेर आउँथ्यौँ होइन। यो विषय भन्नेले चाहिँ अब खासै थाहा भएन। भाइ पनि अब घरमा बस्नुहुन्थ्यो, काम गर्नै जानुहुन्थ्यो। हजुर होइन, लाग्नुहुन्न थियो, त्यस्तो थिएन, त्यस्तो होइन, होइन त्यो पनि होइन, त्यो पनि होइन, अब त्यस्तो होइन।
त्यस्तो चाहिँ होइन, त्यो कारणले चाहिँ होइन,
त्यो बाहिर लागेको अब यस्तो शङ्का उपशङ्का त्यस्तो चाहिँ होइन। अब घरियासी कुरामै वाद विवाद जस्तो हुन्थ्यो।
विवाद जस्तो भएर आज यो घटना घट्न पुग्यो भन्ने लाग्छ।
हजुर हजुर, घरियासी मामलामै हो।
अनि यो भित्र केले के हाने रहेछ, केले प्रहार गरे रहेछ?
हान्न चाहिँ अब हामीले घटनास्थलमा गएर हेर्दाखेरि एउटा हम्मर प्रहार गरेको छ होइन, हम्मर छ।
हमरले
अनि हजुर, अनि कुर्सीहरू तल झरेको छ, अनि उसलाई अब लडाएको छ, हम्मर छ तल तल त्यो घटनास्थलमा ठुलै अब यत्रो यत्रो हम्मर छ त्यो।
ठुलै हमर छ।
हजुर,
उनी चाहिँ पेसाले ठेकदार अथवा चाहिँ ज्यामी मिस्त्री काम गर्ने।
ज्यामी काम हो। अब हम्मर पनि अब त्यही ज्यामी काम गर्नेसँग त हुन्छ नै होइन। अब काम गर्न जान लाग्नु भएको थियो कि के भएको थियो, अब रिसको बेला हान्न पनि सक्नुभयो होला, त्यसरी हानेकै होला।
पहिलादेखि नै उहाँहरू दुईजना र नानीहरू मात्रै बस्ने हो
हजुर, दुईजना र नानीहरू मात्रै हो।
पहिलादेखि नै, विवाह गरेर ल्याएदेखि नै?
हजुर हजुर, विवाह गरेर ल्याएदेखि नै अब मम्मी हुनुहुन्थ्यो। अनि एक महिनामा मम्मी चाहिँ अब उता अब के भयो, उता अर्को घर बनाइदिनु भयो भाइले। अनि त्यही घरमा तलतिर घरमा मम्मी बस्नुहुन्थ्यो।
ए यो घर
हजुर, यो घर हो, यो तलतिरको घरमा मम्मी बस्नुहुन्थ्यो।
मम्मी चाहिँ कहाँ हुनुहुन्छ उहाँको अहिले?
मम्मी चाहिँ हिजो उतै अब लानुभयो, पुलिस सारै लानुभयो।
यो घटना चाहिँ 12 बजीतिर घट्न सकेको हुन सक्ने, तर कतिखेर थाहा पाउनुभयो तपाईँहरूले चाहिँ?
त्यस्तो आशंका हामीले थाहा पाएको चाहिँ छोरीहरू स्कुलबाट 2 बजे थाहा पायौँ। अब त्यही 11-12 बजेको हो कि घटना भन्ने चाहिँ शङ्का सबैलाई उठेको छ।
तपाईँहरूले यो घटना घट्नुभन्दा अगाडि हिजोको दिनहरूमा नि सम्झाइ बुझाइ गर्ने गर्नुहुन्थ्यो
हजुर, सम्झाइ बुझाइ हामीले छिमेकीहरूले पनि गरेकै हो, न झगडा नगर्नु, भरिसक मिलेर बस्नु, दुईवटा छोरी छ भनेर अब स्थानीय बासिन्दाहरूले सबैले सम्झाएकै हो उहाँहरूलाई।
त्यतिखेर?
यो के अरे गाउँपालिका त्यतिखेर पनि उनीहरूको घरियासी मामलामै परेको थियो।
तर के हो भन्ने यकिन चाहिँ तपाईँहरूले बुझ्न सक्नु भएन, झगडा चाहिँ परिरहने
बाहिरको कुरामा एक के हो भन्ने एकदम हामीले हजुर झगडा चाहिँ परिरहने, हामीले के कुरामा पर्छ अब भित्री कुरा भन्ने कुरा चाहिँ हामीलाई
आर्थिक रूपमा होला नि। त्यसो भए त अब त्यो सम्बन्ध अरूसँग भन्दा पनि त्यो होइन भनेपछि
आर्थिक रूपमै त्यो कारणले हुँदैन थियो। अब उनीहरूको आर्थिक घरियासीमै उनीहरूको दुईजनाकै पर्थ्यो।
दुईजनाकै
हजुर हजुर,
एकअर्कालाई कमी कमजोरी देखाउँथे।
एकअर्कामा अब कमी कमजोरी अब पनि न अब यसरी बस भनेको टेरिन भन्नुहुन्थ्यो भाइले। अब यस्तो उस्तो अब उसले पनि होइन, अब त्यो कमी कमजोरी त अब भित्र के थियो अब दुवैजनामा पनि त हुनसक्छ। हामीलाई त्यो चाहिँ
धेरैचोटि मिलाएको भनेपछि तपाईँहरूलाई थाहा हुनुपर्ने हो नि त यो विषय, होइन?
अब खासै अब त्यस्तो अब भित्री कुरा चाहिँ रूपमा चाहिँ थाहा भएन। घरियासी कुरामै हो झगडा पर्ने चाहिँ, बाहिरी कुरामा चाहिँ होइन।
भित्री थाहा भएन,
घरियासी उनीहरूकै भित्र एक अर्कामा नबुझिएकै कारण उनीहरूको घटना जघन्य अपराध पनि होइन, अब उनीहरू एक अर्कामै उनीहरूको वाद विवाद परिरहेको थियो।
एकअर्कालाई नबुझेकै कारण यो घटना घटेको भन्ने लाग्छ। अनि अहिले अब ती श्रीमान चाहिँ फरार छन् है, यहाँबाट फेरि बोर्डर पनि नजिकै रहेछ, 5-6 किलोमिटरमा पुग्ने।
हजुर, यहाँबाट बोर्डर नजिकै छ। अब उहाँ चाहिँ अब कता जानुभयो होइन, अब फरारै हुनुहुन्छ, भेट्नुभएको अहिलेसम्म खोज्दै हुनुहुन्छ होला सायद।
तर अलिकति चाँडो पत्ता यहाँ चाहिँ आइपुग्यो भए चाहिँ उहाँको जीवन बाँच्थ्यो कि भन्ने नि बुझ्यौँ हामीले।
होइन, चोट त्यति धेरै ठुलो नलागेको तर निकै लामो समय भइसकेपछि उहाँको धेरै ब्लिडिङ भएर मृत्यु हुन सक्ने भन्ने भएको छ नि हो।
बिल्डिङ चोट पनि अब बाहिरी चोट अलिअलि देखिन्छ, अब भित्री चोट त अब त्यो हम्मरले हान्दाखेरि लाग्यो नि होला सायद टाउकामा होइन, टाउकामा चोट छ।
शरीरको अरू कुनै अङ्गमा त्यस्तोहरू भएको
सर अरू अङ्गमा त खासै देखिएन, अलिकति यहीँ छ चोट चाहिँ टाउकामै छ।
त्यहीँ चल्नेमै हो।
हजुर, चल्नेमै हो।
अरू के के लगाएछ भाग्दाखेरि लान्छन् नि मान्छेले, उसले केही त्यस्तो देख्नु भएन,
त्यो त अब केही अब हामीले देखिनौँ, भागेको पनि हामीले देखिनौँ होइन, अब त्यो थाहा भएन, थाहा भएन।
त्यस्तो थाहा भएन है।
हजुर,
यहाँबाट नजिकै हो बोर्डर चाहिँ, नजिकै हो, नजिक बोर्डर
बोर्डर चाहिँ अलिकति नजिकै हो, अब 6-7 किलोमिटर अब अलिक तल छ, नजिकै छ, नजिकै छ बोर्डर।
नजिकै हो।
कता गयो जस्तो लाग्छ बोर्डरतिर गयो कि यता?
हजुर हजुर। अब त्यो त थाहा भएन होइन, अब जान चाहिँ एक दुईजनाले देख्नुभएको, यता उँधै जानुहुन्थ्यो अरे बाइकमा, अब यता तलतिरै जानुभएको छ बाइकमा, बाइकै लिएर जानुभएको हो।
ए उनले चाहिँ के बाइकै लिएर गयो हो?
घरको बाइक देख्ने पनि एक दुईजना अब हुनुहुन्छ होला सायद होइन, बाइकमै जानुभएको हो।
आज घर झगडाको कारण अब 22 वर्षको उमेरमा 25 वर्षको उमेरमा मृत्युवरण गर्नुपर्ने अवस्था आयो है।
हजुर हजुर हजुर, त्यही त अब घर झगडाकै कारणमा अब उनीहरू नमिलेकै आफू आफूमा नबुझेकै कारणमा चाहिँ मृत्यु हुनु परेको हो।
र तपाईँ पनि एउटा चेली हुनुहुन्छ, महिला होइन, अब के छ त्यस्तो केही भन्नु भन्ने?
हजुर, म पनि एउटा चेली छु। अब म चाहिँ के भन्न चाहन्छु भने अब कसैको ज्यान चाहिँ अब लिने चाहिँ होइन, अब बुढाबुढीमा झगडा भयो, अब कानुनी हिसाबमा जाँदा अब छुटेर बस्न पनि पाइयो होइन, अब त्यसरी ज्यानै लिन चाहिँ पाइँदैन सर, ज्यानै लिनुपर्छ भन्ने चाहिँ कुनैमा छैन। त्यसरी अब कुनै पनि एउटा छोरी भएको कारणले ऊ पनि त एउटा कसैको मुटुको टुक्रा हो नि त। अब बाबुआमालाई त कति चित्त दुख्छ होइन, कति रुन्छन्, अब ती छोरीहरूको भविष्य बिग्रियो, त्यो ज्यानै लिनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन।
छोरीहरूलाई कसले लगाएछ अहिले?
छोरीहरूले चाहिँ उतै आमा बुवाले नै लानुभएको छ माइतको।
माइती पक्षले?
हजुर हजुर, माइती पक्ष सबैजना आउनुभयो, हामीले नि बोलाइदिउँ फोन गरेर, अनि के अरे फोन गरेर हामीले नि बोलाइदिएको हो होइन, आउनुभयो सबैजना।
माइती पक्ष आउनु भएछ? अलिक अलिक कुरा आउनु न म।
अनि उहाँहरूले नि अब सबै अब पुलिसहरू आउनुभयो, अनि स्थानीयवासी सबै भेला भएर अब यताउता गरेर अनि 11, 11:30, 12 बजे लास उठाएर उता पोस्टमार्टम गर्न लगेको छ।
11:30 12 बजी भने 12 बजी घटना भन्ने पछाडि त कतिखेर
होइन, अब यहाँ अलिकति 11:30 बजे लानुभएको यहाँबाट बेलुकी, रातिको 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 रातिको।
बेलुकीको? ए बेलुकीको चाहिँ, ए रातिको।
हजुर,
उहाँको आफन्तहरू सबै आउनुभयो।
यता छोरी पक्षको चाहिँ सबै आउनुभयो।
यहाँबाट कति टाढा हो उहाँको आफन्तहरू चाहिँ?
यहाँबाट 3 किलो 8 नम्बर हो, 3-4 किलोमिटर छ।
ए एउटै नगरपालिका हो?
नगरपालिका यो मतलब गाउँपालिका हो, यो 3 हो, यो 3 हो, त्यो 7 हो, एउटै हो, एउटै हो, झापा गाउँपालिका एउटै हो।
ए एउटै गाउँपालिका हो, एउटै रहेछ होइन। यो यहीँदेखि भित्रपट्टि है, यहाँ देखाइदिनुहोस् त, यो यहाँदेखि भित्रपट्टि होइन।
हजुर हजुर, कोठा चाहिँ यो कोठा हो।
कोठा चाहिँ यही नै हो, यो कोठा हो,
हजुर हजुर, यो कोठा हो।
यो घर चाहिँ उहाँकै हो कि रेन्ट?
घर चाहिँ उहाँकै हो एकदम, उहाँकै हो।
घर उहाँकै हो होइन। ठिक छ, यतिखेर हामी झापा गाउँपालिका वडा नम्बर 3 मा छौँ। हिजो करिब 12 बजीतिर अत्यन्तै दुःखद घटना घटेछ यो घरभित्र। श्रीमतीलाई चाहिँ श्रीमानले अब त्यो हम्मर प्रहार गरी विभत्स हत्या गरेर उनी फरार छन् र प्रहरीले अनुसन्धान गरिरहेको होला होइन। अब यो बोर्डर पनि नजिकैकै छ, अब त्यो छेक्ने ओर्ने काम प्रक्रियाहरू त्यो प्रहरीको अनुसन्धानमा होला। तर यो समाचार बनाउँदै गर्दाखेरि ती श्रीमान चाहिँ उम्किनु हुँदैन भन्ने नै हो होइन। अपराधी जहिले अपराधी नै हुन्छ। त्यो कारणले गर्दाखेरि जो अपराधीको फोटो हामी फरार भइसकेपछि हामी राखिदिन्छौँ होइन। यो भिडियोको स्क्रिनमा हामीले ती अपराधी गतिविधि गर्ने अथवा चाहिँ हत्यासम्म पुग्ने व्यक्तिको फोटो राखिदिएका छौँ र यहाँहरूले कहीँ कतै देख्नुभयो भने नजिकैको प्रहरी कार्यालयमा खबर गर्न आग्रह गर्छु। साथै यो भिडियोको स्क्रिनमा नम्बर पनि छ, सम्पर्क गरेर सहयोग गरिदिनु होला। र साथै यहाँ थुप्रै अरू पनि स्थानीयहरू मेरो पछाडिपट्टि हुनुहुन्छ, उहाँहरूसँग पनि जानकारी लिने प्रयास गर्छु। र साथै उहाँको माइती पक्ष यही गाउँपालिका रहेछ, त्यहाँ गएर उहाँहरूको गुनासोहरू यो भिडियोमा जस्ताको त्यस्तै राख्ने प्रयास गर्छु। हामीसँगै रहनुहोला।